नमस्कार, सृजनाको किचनमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले नेपालीलाई अत्यन्त मनपर्ने मुलाको अचारको रेसिपी लिएर आएको छु। सर्वप्रथम मुलालाई यसै गरी सानो बनाएर काटेर घाममा, दिनभरिको घाममा सुकाइदिने र मुला सँगसँगै लसुन र खोर्सानीलाई पनि सुकाइदिने। चाहिने जति तोरी लिने र प्यानमा भुट्ने, यसलाई रातो हुन दिने र त्यसै गरी जिरालाई पनि भुट्ने। अनि हामीलाई चाहिन्छ नुन, रातो खोर्सानीको धुलो, तोरी धुलो बनाएर राखेको, जिरा धुलो बनाएर राखेको र बेसार।
खुर्सानी, के हो धनियाँ, बेसार।
यसरी सबै इन्ग्रिडियन्ट्सलाई काटेर राखेको मुलामा मिक्स गरिदिने। सँगसँगै प्यानमा तोरीको तेल हालेर मेथीलाई रातो भइन्जेलसम्म फुराउने। यसरी झानेको मेथीलाई पनि यो मिक्समा लगेर मिसाउने। यसरी सबै इन्ग्रिडियन्ट्स हालेर यो मुलालाई राम्रोसँग मोल्नुपर्छ र सुक्खा भाँडोमा यो मुलालाई चारैतिरबाट खाँदेर हाल्नुपर्छ। यसरी हामीले ढक्कनलाई टाइट बनाएर राख्ने। फाइनली हाम्रो मुलाको अचार रेडी भयो। अब यसलाई हामीले 7 दिनसम्म घाममा राख्यौँ भने यो मिठो र अमिलो हुन्छ। यस्तै यस्तै मिठो परिकारको रेसिपी हेर्न चाहनुहुन्छ भने सृजनाको किचनलाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।